बगरैभरि अहिले पनि श्रमदाता हुनुहुन्छ र निकै ठुल्ठुला ढुङ्गाहरू बगेर आएका छन्। यसले पनि निकै राम्रो देखिएको छ दर्शक महानुभाव है।
अब तपाईँको यो सेउती भनेको एकदमै लामो डिस्टेन्स हो होइन।
हजुर हजुर
तपाईँको भालु खोला देखि लिएर तपाईँको तल झन्डै यो 3-4 किलोमिटर 5 किलोमिटरको यो डिस्टेन्स छ होइन। त्यसको बिचमा चाहिँ एउटा बस्ती छ होइन, दायाँ बायाँ एकदमै सुन्दर बस्ती छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै हामीले जोखिमपूर्ण भइरहेको अहिले अवस्था देखिएको छ। त्यसले गर्दाखेरि यो 2-4 दिन अगाडि मात्रै यो राति परेको पानीले गर्दाखेरि यसलाई एकदमै जोखिम बनायो।
यसरी चाहिँ श्रमदान जारी रहेको रहेछ, यहाँले देखिरहनु भएको छ। हेर्नुहोस् त, निरन्तरको श्रम अभियान यस्तो तरिकाले चलिरहेको छ। धरान
हामी एक युवा युवती भएर चाहिँ हामीले श्रमदान गर्नुपर्छ। हामीले एक एक थोपा मिलेर श्रमदान गरेर चाहिँ हामीले देशको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनु होला। अहिले चाहिँ हाम्रो यो स्थिति चाहिँ एकदम नाजुक भएको हिसाबले गर्दा चाहिँ यो वर्षाको कारणले गर्दा चाहिँ पहिरो गएको गएकै हिसाबले गर्दा चाहिँ हामीले अहिले 5 को 15 को सबै यहाँको स्थानीय जनताहरू साथीभाइहरू मिलेर चाहिँ हामीले यहाँ श्रमदान गरिरहेका छौँ।
ओहो ल, यो त गन्डङ्गै पल्ट्यो है।
यो भनेको चाहिँ एउटा मेयर साहब नआएको भए, यदि धरानमा धरान नगरपालिकाको मेयर साहब अरू मेयर भइदिएको भए यस्तो हुने थिएन।
अरू मेयर भइदिएको भए, पार्टीको मेयर भइदिएको भए थिएन।
यो चाहिँ एउटा जनचेतनामूलक अनि यो श्रमदानबाट चाहिँ देश बन्दो रहेछ भन्ने चाहिँ एउटा क्रान्ति भन्ने चाहिँ मेयर साहबबाट चाहिँ देशैभरिका मेयरहरूले सिक्नुपर्छ, यो अभियानले चाहिँ जान्नुपर्छ भन्ने चाहिँ लाग्छ।
ओहो, हेर्दा हेर्दै यो जालीहरू यसरी बुनिँदैछ। आज बिहान मेयर साहबको चाहिँ तपाईँको आह्वानमा र फेसबुकमा गरेको आह्वानले यति धेरै मानिसहरू जुट्नुहुन्छ। र यति नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तै त हो, यतिखेर बर्खा लागेको छ धरानमा र धरानको दायाँ बायाँ पूर्व र पश्चिम भई बग्ने खोला सर्दो र सेउतीको कहरहरू देखाउँदैछु। यो मात्रै नभएर चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ धरान चाहिँ यो अवस्थामा निकै अगाडि बढिरहेको छ, जुन भनिरहनुपर्छ। श्रमदान र श्रम अभियानले धरानमा जुन खालको प्रकोप देखेको छ त्यसको न्यूनीकरण गर्ने निकै गतिलो माध्यम बन्दै गइरहेको छ। र त्यसले गर्दा दर्शक महानुभाव, यतिखेर म आज पनि धरान 5 को भूमिमा छु र यो तपाईँहरूले देखिरहनु भएको दृश्य धरान 5 र 15 जोड्ने ठाउँ हो। र जुन ठाउँमा चाहिँ अहिले अस्ति योभन्दा अगाडिको मेरो भिडियो कसले हेरिरहनु भएको छ, तपाईँले पक्कै हेर्नु भएको छ। यो यहाँनिर चाहिँ निकै ठुलो क्षति गर्यो खोलाले, खोला पूर्वतिर बगेर, र त्यसकारण चाहिँ यहाँनिर चाहिँ एउटा बस्ती बग्यो र निरन्तर खोलाले कटान गर्यो, जेसिबी चाहियो भनिरहेका युवाहरूको कुराहरू मैले समेटेको थिएँ। र आज यतिखेर सेउती खोलामा आइपुगेको छु, पारिपट्टि धरान 15 र यो वारीको दृश्य, यो चाहिँ धरान 5 हो दर्शक महानुभाव, देउराली। र यहाँ चाहिँ अहिले श्रमदाताहरू बिहानदेखि लागिरहनु भएको छ। मेयर साहबले बिहान स्टाटस लेख्नु भएको थियो र उहाँ अफिस टाइमसम्म चाहिँ यहाँ श्रमदान गर्ने, त्यस पछाडि चाहिँ अफिसमा लाग्ने भनेर उहाँले भनिसक्नु भएको थियो र सायद उहाँ हुनुहुन्न अहिले। र मेयर साहबको लाइभ देखिरहेको थिएँ मैले, लाइभ भिडियो देखिरहेको थिएँ। त्यसले गर्दाखेरि पनि चाहिँ श्रमदाताहरू यसरी जुटिरहनु भएको छ। र यहाँ अहिले यो डाइरेक्ट गयो भने उता तलको घरहरू देखिरहनु भएको छ टिन, त्यो घरहरू चाहिँ कटान हुने देखियो। र अहिले चाहिँ स्थानीयवासीहरू धेरै हुनुहुन्छ सायद यहाँ श्रमदानमा जुटिरहनु भएको छ। धरानेपन, धराने मन, धराने अभियान, धरानको श्रमदान यो हिसाबमा जुटिरहेको छ, यहाँ देखिरहनु भएको छ। ल हेर्नुहोस् त, बगरैभरि अहिले पनि श्रमदाता हुनुहुन्छ र निकै ठुल्ठुला ढुङ्गाहरू बगेर आएका छन्। यसले पनि निकै राम्रो देखिएको छ दर्शक महानुभाव है। अहिलेको दृश्य यसरी श्रमदान भइरहेको छ धरानमा। र यो चाहिँ पल्लोपट्टि जुन खोलामा आज श्रमदाताहरू यसरी जुटिरहनु भएको छ र आफ्नो बस्ती संरक्षण गरिरहनु भएको छ। दर्शक महानुभाव, यो दृश्यले हाम्रो मणि दाई नमस्कार। हजुर दाजु पनि दह्रो लागिरहनु भएको छ।
हजुर, खाना खानु।
दाइ नमस्कार।
नमस्ते हजुर।
दाजु आज सेउतीमा कहाँ कहाँ श्रमदान भइरहेछ अरे?
सेउती किनकि अब तपाईँको यो सेउती भनेको एकदमै लामो डिस्टेन्स हो होइन, तपाईँको भालु खोला देखि लिएर तपाईँको तल झन्डै यो 3-4 किलोमिटर 5 किलोमिटरको यो डिस्टेन्स छ होइन।
हजुर हजुर
त्यसको बिचमा चाहिँ एउटा बस्ती छ होइन, दायाँ बायाँ एकदमै सुन्दर बस्ती छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै हामीले जोखिमपूर्ण भइरहेको अहिले अवस्था देखिएको छ। त्यसले गर्दाखेरि यो 2-4 दिन अगाडि मात्रै यो राति परेको पानीले गर्दाखेरि यसलाई एकदमै जोखिम बनायो। त्यसको साथसाथै हिजो हामीले 15 र 5 जोडिने एउटा बगरकोट पुल, एउटा ऐतिहासिक पुल अगाडि एकदमै नम्बर 1 5 नम्बरको लागि 1 नम्बर अगाडि बनिएको त्यो पुल हो।
ओहो,
त्यो पनि एकदम जोखिमपूर्ण भएको हुनाले त्यसलाई संरक्षण र व्यवस्थापन गर्नुको लागि हिजो त्यसमा श्रमदान भयो। र त्यहाँ मात्रै नभएर त्यही पानीले त्यही सेउती खोलाले चाहिँ यता तलतिर पनि बस्ती नै कटान गर्ने सुरु गरिसकेको थियो। त्यो बस्तीलाई बचाउनुको लागि आज हामी हिजो त्यहाँ भयो भने आज हामी यहाँ दुई ठाउँमा श्रमदान गरिरहेछौँ।
ए आज चाहिँ कहाँ कहाँ भइरहेछ दाइ?
आज यो हाम्रो झरना चोक होइन, यो झरना चोक भनिन्छ, तल चाहिँ फोक्लेन टापु एरिया होइन, त्यहाँ भइरहेको, त्यहाँ पनि 100-150 जनाको उपस्थिति छ।
हजुर हजुर हजुर।
र यहाँ पनि धेरै झन्डै झन्डै 200-400 जना थियो, तर अहिले तपाईँको यहाँ यताउतिको मान्छे चाहिँ बस्तीको मान्छे चाहिँ हामी खाना पकाउनु पर्छ, हामी अलिकति ढिलो हुन्छ, अहिले एकछिन ब्रेक टाइम गरौँ भनेर अहिले अलिकति पातलो महसुस भइरहेको छौँ होइन। तर पनि काम यसरी नै भइरहेछ, चलिरहेछ एकदमै।
एक प्रकारले अब धरान जाग्यो है दाजु?
धरान जाग्यो, जगाउनुपर्छ होइन, अब जगाउनुपर्छ, अब सबैजना मिलेर उठ्नुपर्छ होइन।
है।
यसरी नै गरेर चाहिँ नि हामी धरानमा चाहिँ नि गऱ्यौँ भने पक्कै छिटै उठ्छ र छिटै नै काम बन्छ भन्ने कुराहरू, एउटा विकास हुन्छ भन्ने कुराहरू हामी एउटा स्थानीय र यहाँको चाहिँ नि जति धरानवासीहरूमा सचेतना पनि भएको छ र चेतना पनि आउँदैछ र अझै आउनुपर्छ। यहाँ चेतना चाहिँ एकदमै खाँचो छ। धरानको एउटा भूगोल भनेको कस्तो भने एउटा दमसैलो भूगोल छ, एकदमै राम्रो सुन्दर धरान हो। त्यसै कारणले गर्दाखेरि जति पहाडी भेगको फेदमा छ, पहाडी भेगकोलाई चाहिँ एकदमै पानी पर्ने बित्तिकै त्यहाँको जुन अहिले नयाँ नयाँ ट्र्याकहरू खनेको छ, बाटोहरू खनेको छ, त्यो बाटो चाहिँ पानी पर्ने बित्तिकै त्यहाँबाट बगेर आएको चाहिँ एउटा सेउती खोलामा झर्ने सम्भावना हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो पहिरो, त्यो बाटो, त्यो पानी खोलालाई चाहिँ बढ्ने सम्भावना देखिन्छ। त्यसै कारणले गर्दा यो बस्तीलाई चाहिँ एकदम जोखिमपूर्ण देखिएको छ। त्यही भएर यो बस्तीलाई बचाउनुको लागि चाहिँ एकदमै दायाँ बायाँ तपाईँको करिडोरको आवश्यक छ होइन, र एकदमै तटबन्धनको आवश्यक छ। र त्यसै गरी यो चाहिँ सेउती खोलालाई चाहिँ व्यवस्थापन गराउनुपर्छ होइन। र त्यसै साथसाथै यहाँ स्थानीयवासी पनि एकदमै लागि परिरहेछ र जाग्नुपर्छ। यसरी नै धरान सुन्दर बनाउनुको लागि अझै यहाँको चाहिँ जनता जाग्नुपर्छ, धरान अझै यहाँको स्थानीयवासी सबै माथि उठाउनुको लागि जाग्नुपर्छ भन्न चाहन्छु म चाहिँ एकदमै।
र अहिले कसरी काम भइरहेको छ भाइ? ग्यापिङ जाली, जेसिबी होइन, श्रमदाता।
अहिले काम चाहिँ तपाईँको सबै धरान उपमहानगरपालिका हाम्रो खड्का साङपाङ राईज्यूले चाहिँ जे यो परिकल्पना यो भिजन लिनुभयो र उहाँकै नेतृत्वमा उहाँकै कामबाट उहाँकै चाहिँ यो अनुगमन बिहान 7 बजी नै आउनु भएर चाहिँ यहाँ सबै ल यो यसरी गर्नुपर्छ है होइन, यो यस्तो अवस्थाले चाहिँ हामी एकदमै न्यूनीकरण गराउनुपर्छ भनेर बिहान आएर हामी अनुगमन गरेर र दुई ठाउँमा जाली पनि झारिरहेछौँ होइन, तल्लो पनि काम हुँदैछ र यहाँ पनि भइरहेछ काम एकदमै। हाम्रो मेयर साहबको जे होस् भिजनबाटै चाहिँ सबै कुराहरू अहिले जति धरानमा बनिएको कामहरू चाहिँ त्यसरी नै होइन र अति आवश्यक इमिडिएटली कामलाई चाहिँ हामी श्रमदानबाट चाहिँ अहिले गरिरहेछौँ एकदमै। अब ठेक्का लाएर त कहिले बन्ने कहिले बन्ने यो योजना गर्नु पऱ्यो, अरू उतातिर के गर्नु पऱ्यो, गर्दाखेरि त्यो मिलाउनु पऱ्यो, गर्दाखेरि यो पनि अहिले बस्ती लैजाला होइन, त्यो योजना मिलाउँदा मिलाउँदा र स्थानीय जनता चाहिँ जाग्नु पऱ्यो क्या। स्थानीय जनता जागेर चाहिँ ल हामी श्रमदानबाटै गर्छौँ हामी यो चाहिँ र हामी नगरबाट चाहिँ एउटा सिस्टम व्यवस्था चाहिँ मिलाउनु पर्यो भन्ने कुराहरू भयो। र त्यो सबैजना हाम्रो श्रमदानमा गइराख्ने स्थानीयहरू पनि हुनुहुन्छ कति होइन, र उहाँहरू पनि सबैजना जाग्नु भएको छ। र त्यहाँबाट जाली, त्यहाँबाट अब नगरको चाहिँ नि स्काभेटर सबै चाहिँ यहाँ खटाइराख्नु भएको छ मेयर साहबले। र त्यसरी नै यहाँको चाहिँ नि अब हामीले चाहिँ नि काम गरिरहेको छौँ। अहिले अवस्था त्यस्तो छ। ल धन्यवाद सर।
दर्शक महानुभाव, भर्खरै हाम्रो मणि दाई सब अभियानमा साँच्चै साह्रै सक्रिय व्यक्ति हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गरेँ र योसँग अहिले श्रमदाताहरू यसरी मजाले जुडिरहनु भएको छ र यसरी ढुङ्गा टिपिरहनु भएको छ। स्थानीयवासी हुनुहुन्छ सबैजना, सबैजना स्थानीयवासी यताको होइन उहाँहरू
हजुर, उहाँहरू हाम्रो यता 15तिरको श्रमदाताहरू हुनुहुन्छ। हजुर, श्रमदाताहरू हामी नियमित श्रमदाता नै छौँ यहाँ सबैजना।
है। यसरी चाहिँ श्रमदान जारी रहेको रहेछ, यहाँले देखिरहनु भएको छ। र यसरी ढुङ्गा बोकिरहनु भएको छ उहाँले हेर्नुहोस् है। र यहाँ ग्याबिन जाली लाग्दैछ र यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यसरी आज धरान ५ को माथिल्लो देउरालीको यो दृश्य र विशेष गरेर स्थानीयहरू मात्रै हुनुहुँदो रहेछ यहाँ धेरैजना। र यता चाहिँ यसरी खोलामा ट्र्याक्टर कुदिरहेको दृश्य पनि देखाउँछु म तपाईँलाई। यहाँ पारिपट्टि अलिकति थुप्रेको छ र त्यसले गर्दा चाहिँ अहिले ट्र्याक्टरले यहाँबाट ओसारिरहेको अवस्था छ भने डोजर, नगरको डोजर यसरी कुदिरहेको छ दर्शक महानुभाव है। हेर्नुहोस् त, निरन्तरको श्रम अभियान यस्तो तरिकाले चलिरहेको छ। धरान बचाउने अभियानमा र धरानलाई अगाडि बढाउने अभियानमा हुनुहुन्छ उहाँहरू। नमस्कार नमस्कार, तपाईँहरू यतैको हो? तपाईँको बस्ती भनेपछि निकै ठुलो कटान गर्यो यसपटक। यो यदि नछेकेको भए झन् धेरै लगिसक्थ्यो। आज कति खुसी हुनुहुन्छ? मेयर साहब आउनुभयो है होइन? ल, आज तपाईँहरू आफै जुटिरहनु भएको छ, सबै मिलेर आफ्नो ठाउँ बनाउँदा हुँदो रहेछ नि त होइन? होइन? तपाईँको नाम भनिदिनुहोस् न। अन्जना। Thank you. म यतातिर गएँ। र नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
बहिनीको परिचय?
नमस्ते, म चाहिँ कुन्नी हाङसुरुङ लिम्बू, म 2014 को मिस चार्मिङको विजेता र म चाहिँ विभिन्न प्रकारको होप धरानको पनि को सदस्य अनि तपाईँको मिस एससीहरूको कोरियोग्राफर त्यही हो।
हजुर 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 हजुर। आज हाम्रो कुन्नी बहिनी श्रमदानमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
तपाईँ घर चाहिँ कता पर्छ?
मेरो चाहिँ ठ्याक्कै यहाँदेखि पछाडि पर्छ।
15मा होइन?
हजुर, 15मा।
5मा आउनुभयो,
हजुर, यहाँबाट चाहिँ 5 हो, यहाँदेखि उता चाहिँ 15 हो क्या फेरि।
15 हो है।
हजुर,
कस्तो रह्यो आजको श्रमदान? जुन धरानेहरू पछिल्लो समय यसरी श्रमदान गरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम रमाइलो भइरहेको छ। हामी एक युवा युवती भएर चाहिँ हामीले श्रमदान गर्नुपर्छ। हामीले एक एक थोपा मिलेर श्रमदान गरेर चाहिँ हामीले देशको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनु होला। अहिले चाहिँ हाम्रो यो स्थिति चाहिँ एकदम नाजुक भएको हिसाबले गर्दा चाहिँ यो वर्षाको कारणले गर्दा चाहिँ पहिरो गएको गएकै गएको हिसाबले गर्दा चाहिँ हामीले अहिले 5को 15को सबै यहाँको स्थानीय जनताहरू साथीभाइहरू मिलेर चाहिँ हामीले यहाँ श्रमदान गरिरहेका छौँ।
धरानीले कस्तो मेयर पाएछ कुन्नी?
सर एकदम राम्रो, यस्तो मेयर यस्तो पर्फेक्ट, एकदमै राम्रो एउटा श्रम पिता पाएको छ। त्यसमा मलाई एकदमै धेरै खुसी लाग्छ। एउटा देशको युवा नेता चाहिँ मेयर साहब जस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
यदि यस्तो नेता भयो भने है।
त्यो देश बन्छ। हजुर
र आज यसरी चाहिँ धरान एउटा बनाउने अभियानमा तपाईँ पनि जुट्नु भएको छ एउटा युवाको नेतृत्व गरेर होइन?
हजुर
सबैतिर यसपटक चाहिँ फेरि बर्खा लाग्दा निकै ठाउँमा क्षति गरेको छ, सबैतिर यसरी जुट्नुका लागि के आह्वान गर्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ सबैजनालाई आइदिनु होला, सोसियल मिडिया हेरेर पनि आइदिनु होला। कतिलाई त थाहा हुँदैन, तर हाम्रो हर्क साम्पाङ सरको पेजमा गएर हेरेर पनि आइदिनु होला। जस्तै तपाईँहरूको हामीले सबै ठाउँमा चाहिँ यस्तो भइरहेको अवस्थामा चाहिँ मिलेर गऱ्यौँ भने हाम्रो बजेट कमी आउँछ, हेल्प हुन्छ, सहयोग हुन्छ। तपाईँहरू चाहिँ एक हप्तामा एक घन्टा भए पनि श्रमदानमा आइदिनु होला, टाइम दिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हुन्छ।
अहिले पनि चाहिँ तपाईँको चाहिँ यो कट्ने अवस्था छैन खोला है, यत्रो ठुलो छ, राति पानी निकै ठुलो पर्यो र यसले गर्दाखेरि पनि अहिले तर स्थानीय श्रमदाताहरू, स्थानीयवासीहरू यसरी जुटेर आफ्नो गाउँलाई एउटा आफ्नो टोललाई यसरी प्रोटेक्सन गरिरहनु भएको छ। यो माथिल्लो देउरालीको झरना चोक पिपल डाँडा भन्छ नि त, यो पिपल डाँडामा छौँ हामी। र यतातिर चाहिँ यसरी जाली बुन्दै हुनुहुन्छ उहाँहरूले र यो उतातिर एउटा ट्र्याक्टरले झराइरहेको अवस्था छ भने यो यहाँले देखिरहनु भएको छ। श्रमदान परिणाम यस्तो हुन्छ। ल, ओहो ल, यो त कन्जरङ्गै पल्ट्यो है। यहाँ माथिल्लोपट्टि चाहिँ ढुङ्गा बोकेको पल्ट्यो है, यहाँले देखिरहनु भएको छ। ट्रली नै पल्ट्यो। हाम्रो दाई हुनुहुन्छ, दाई नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम कैलाश कालीकोटे, मेरो घर यहीँ झरना चोक पर्छ।
कहाँ हो तपाईँ घर चाहिँ? यही हो।
यो एरिया
डरलाग्दो बाढी आयो पटक तपाईँको।
एकदमै डरलाग्दो
अहिले यो ढुङ्गा भएकोदेखि यता त जग्गै थियो है,
हो। यहाँसम्म त जग्गै थियो, यहाँदेखि यहाँसम्म त जग्गै थियो, खोला अलिक परै बिचमा थियो, यत्रो लगो नि त, यत्रो कोटा नै भयो है।
क्षति गर्यो निकै धेरै होइन।
निकै क्षति गरेर
जुन धरानमा यस्तो खालको कामहरू चाहिँ मेयर साहबको अगुवाईमा भइरहेछन्, तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी। यो भनेको चाहिँ एउटा मेयर साहब नआएको भए यदि धरानमा धरान नगरपालिकाको मेयर साहब अरू मेयर भइदिएको भए यस्तो हुने थिएन।
अरू मेयर भइदिएको भए, पार्टीको मेयर भइदिएको भए थिएन।
यो चाहिँ एउटा जनचेतनामूलक अनि यो श्रमदानबाट चाहिँ देश बन्दो रहेछ भन्ने चाहिँ एउटा क्रान्ति भन्ने चाहिँ मेयर साहबबाट चाहिँ देशैभरिका मेयरहरूले सिक्नुपर्छ, यो अभियानले चाहिँ जान्नुपर्छ भन्ने चाहिँ लाग्छ।
ओहो, कस्तो लाग्छ खासमा चाहिँ मेयर साहबको अभियान? तपाईँहरूको वडा आउने बाटो हिजो एकैछिनमा मुनि त्यो पुल मुनि त्यत्रो जाली लाग्यो है, आज यहाँ अनि फेरि उहाँ आफै खट्नुहुन्छ।
हजुर हजुर हजुर, आफै खट्नुहुन्छ। भन्छन् नि देशमा चाहिँ देश परिवर्तन गर्नको लागि चाहिँ, राजनीतिक गर्नुको लागि चाहिँ, धेरै पोलिटिकल गर्नुको लागि चाहिँ धेरै चम्चागिरी यो गरेर नेतागिरी भएर गाडीमा मात्रै हिँडेर होइन, टाई सुट लगाएर मात्रै हुँदैन कि देश परिवर्तन गर्नुको लागि चाहिँ होइन, साँच्चै देश परिवर्तन गर्नुपर्छ भने चाहिँ एउटा श्रमदान क्रान्ति होइन, यो पनि एउटा राजनीतिक क्रान्ति चाहिँ यसबाट चाहिँ हुन्छ भन्ने चाहिँ उहाँले सिकाउनु भएको छ, उदाहरण गरिदिनु भएको छ।
उदाहरण तपाईँ योभन्दा अगाडिको को को मेयर जान्नुहुन्छ?
योभन्दा अगाडिको मेयरहरू थुप्रै, अब नाम नै चाहिँ अब ठ्याक्कै अलिकति साह्रो थाहा छैन। हाम्रो यहाँ 15का मेयर हुनुहुन्थ्यो मनोज म्याङ्बो, तिलक राई जस्ता, अनि अर्को एकजना के पो, अर्को एकजना नि हुनुहुन्थ्यो नि, के पो हुनुहुन्थ्यो।
मनोज मेन्याङबो, तिलक राई, तर उहाँहरूले यस्तो काम गर्नुभयो
कहिले पनि यस्तो काम यसरी जनसमुदायहरू जुटेको, अहिले चाहिँ जुट्नुपर्छ भन्ने कुराहरू चाहिँ मेयर साहबबाट चाहिँ सिकेका छन्, हरेक जनताले जानेका छन्, बुझेका छन्। एउटा छिमेकीलाई पढाउ अर्को छिमेकी आउनुपर्छ है, त्यहाँ श्रमदान गर्नै पर्छ भन्ने कुरा जनचेतना चाहिँ एकदमै भएको छ र
भन्ने एउटा मेयरको यो अभियान र मेयरको कारण धरानमा अहिले एक पछि अर्को सब जुट्ने क्रममा हुनुहुन्छ, जुट्दैछ।
एकदमै एकदमै जुट्दैछ।
तर राजनीतिक दलहरू अरू दलहरू त हर्क साम्पाङले फुटायो भन्छन् त।
होइन, यो भन्नु एकदम गलत उनीहरूले, किनभने उनीहरूले त्यो गर्नु पाउँदैन, जुन कुराहरू चाहिँ खानु पाउँदैन, जुन कुराहरू चाहिँ उनीहरूले भए चाहे जस्तो पाउँदैनन्, नपाउँदाको कारणको यो विरोध आक्रोश मात्रै हो।
हजुर है। अब अर्को कुरा चाहिँ दाइ, छातीमा हात राखेर भन्नुपर्दा चाहिँ धरानीले कस्तो मेयर पाएछन्?
धरानले एउटा होनहार व्यक्ति, एउटा सक्षम देशको छोरा, एउटा अनुशासित भएको मेयर चाहिँ पाएको धरानले हो।
यस्तो मेयर भयो भने के हुन्छ
देश परिवर्तन हुन्छ, टाइम लाग्दैन, एकदम ढुक्क,
है? तपाईँ ढुक्क हुनुहुन्छ। आज यहाँ जति श्रमदाता हुनुहुन्छ सबै स्थानीयवासी।
एकदम स्थानीयवासी र धेरै ठाउँको आउनुभएको छ। यहाँ स्थानीयवासी मात्रै हुनुहुन्न, त्यहाँ पारीबाट आउनु भएको छ, नत्र भने यो वारीमा परेको काममा पारीले सहयोग गर्दैन थियो, कहिले पनि देखेको थिएन।
हजुर,
यहाँ बाढी रहेछन्, तल्लो देउरालीको मान्छे आएर यहाँ सहयोग गर्दैन थियो।
तर आज यो अभियानले गर्दा चाहिँ त्यो पानमाराको मान्छे आइरहेछ नि त।
हो
श्रमदान गर्नुपर्छ, श्रमदान नै हो देश परिवर्तन गर्नको लागि, ठुल्ठुला क्रान्तिहरू हटाउनको लागि चाहिँ श्रमदान नै गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङको अभियान हो।
हो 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 हो।
यहाँ जानुपर्छ, यहाँ एकबद्ध हुनुपर्छ भनेर चाहिँ उहाँले यो सन्देश एकदमै सर्नु भएको छ।
Thank you दाइ, धन्यवाद दाइ।
Thank you.
दर्शक महानुभाव, स्थानीय एकजना दाजुसँग मैले कुराकानी गरेँ। स्थानीयवासीहरू आफ्नो गाउँ जोगाउनका लागि, खोलाको बाढीबाट जोगाउनका लागि यसरी ग्याबिन जाली लगाएर खोलालाई चाहिँ डाइभर्ट गर्न खोजिरहनु भएको छ है। र यो सँगै अहिले यो निकै ठुलो क्षति भएको छ यसपटक अस्ति। र यहाँनिर जुन डोजर चलिरहेको छ, जेसिबी चलिरहेको छ, यो ठाउँमा चाहिँ निकै वरसम्म जग्गा थियो, ती जग्गा सबै कटान भयो। र अहिले चाहिँ धरानको यो झरना चोक, धरान 5 झरना चोक माथिल्लो देउराली भन्छ नि है, बिच देउरालीमा चाहिँ यसरी चाहिँ श्रमदान भइरहेको यहाँलाई म जानकारी गराएँ। र एउटा ट्र्याक्टर फुर्लुङ्गै लडेको थियो, पल्टेको थियो, तर पनि मान्छेको शक्ति कस्तो हुन्छ भन्ने कुरा हो नि होइन। उहाँहरूले चाहिँ खेलेरै उठाउनु भयो र अत्यन्त गजब पनि लाग्यो मलाई। र यसरी खोलाभरि श्रमदाताहरू हुनुहुन्छ, खोलाभरि श्रमदान गर्ने र ट्र्याक्टरहरूबाट यसरी ढुङ्गा टिपिँदैछ। र अहिले मेयर हर्क साम्पाङ चाहिँ अहिले काम विशेष भन्दा पनि अफिस टाइम भएकोले उहाँ अफिस जानुभएको छ र अहिले यसरी काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र धरानको यो 5 नम्बर वडामा काम भइरहेको यो दर्शक महानुभाव, यहाँ यसरी चाहिँ तीव्र गतिमा काम भइरहेको छ। हेर्दा हेर्दै यो जालीहरू यसरी बुनिँदैछ। आज बिहान मेयर साहबको चाहिँ तपाईँको आह्वानमा र फेसबुकमा गरेको आह्वानले यति धेरै मानिसहरू जुट्नुहुन्छ र यति धेरै कामहरू हुन्छ, यो कुरा मैले यहाँलाई भनिरहनु पर्दैन र मैले देखाइरहेको छु होइन। र यो दृश्य तपाईँलाई के भन्छ भन्दाखेरि धरान जुटिरहेको छ, धरान अहिलेसम्म फुटेको छैन, धरान यसरी अगाडि बढिरहेको छ भन्ने एउटा गतिलो सन्देश प्रवाह हुन्छ दर्शक महानुभाव। हिजै मात्र चाहिँ तपाईँको यहाँ माथि पुल चाहिँ जुन तरिकाले चाहिँ अहिलेको अहिले पुल मुनि ग्याबिन जाली लगाइयो र ग्याबिन जाली लगाइसकेपछि त्यहाँ अझै पनि थप ग्याबिन लाउनु पर्ने अवस्था त छ, तर एकै दिनमा त्यति धेरै काम भएको छ र त्यो तपाईँलाई मैले देखाइसकेको छु। र यो यतातिर यो धरान 5 को झरना चोक हो भने म तपाईँलाई यता देखाएँ र यही बाटो हुँदैछ हामी तपाईँको यता चाहिँ यो श्याम चोक जाने बाटो अथवा र यो धरान 15 जोड्ने यो बाटो भएको यो ठाउँमा यसरी खोलाले आज क्षति पुर्याएपछि, यो वर्षको पहिलो बाढीले क्षति पुर्याएपछिको यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। र सुरुमा कटान गर्दै गरेको बेलाको पनि दृश्य मैले यहाँलाई देखाएको थिएँ। आजको भिडियो यो श्रम अभियानको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै म अर्को ठाउँमा लिएर जाँदैछु यहाँहरूलाई, जहाँ यसकै यही खोलाको तल त्यही तल काम भइरहेको छ, त्यहाँ पनि श्रमदाताहरू हुनुहुन्छ, त्यता लिएर जाँदैछु, मसँगै रहनुहोला। हवस् त, नमस्कार, जय धरान, जय श्रमदान।